यो रुख कटर खान गइरहेको छु।
के आलु देखाउँदै, आलु जिरीको आलु गुन्दु काले।
यस्तो यस्तो पनि मिठो हुन्छ है।
त्यो चाहिँ त्यो आफै खा।
होइन, एकदम मिठो छ गाइस, तपाईँहरू पनि किनेर खानु होला छ भने, छैन भने यसमै चित्त बुझाइदिनु होला।
क्युरे क्युरे।
किनेर किनेर ल्याएको।
पैसा चाहिँ दिदीले दिएको भन्,
दाइले राख्न दिएको भन् हो।
खान्छु होइन गाइस।
यति मिठो, यसको मुखमा पानी आइसक्यो गाइस।
म आएदेखि मात्र 7-8वटा भ्याइसक्यो।
भएन।
भ्यायो ल।
Hello guys, welcome to my channel. आज चाहिँ हामी यो के भन्छ यो रुख कटर खान गइरहेको छु। रुख कटर खानु पर्यो भनेर किनेर ल्याएको। यो रुख कटर एकदम मिठो लाग्छ मलाई।
अलिक सानो रहेछ।
सानो फेरि सानै रहेछ, अनि फेरि मलाई धेरै मनपर्छ अनि अलिक ठुलो लिएर आएको। र यसमा किरा बाहिरबाट किराहरू के के हो, यसलाई एकचोटि पखालेर ल्याउँछु ल गाइस, एकछिन बस्दै गर्नु होला, म पखालेर ल्याउँछु।
के गर्दै प्लास्टिक तेल देखाउँदै, के आलु देखाउँदै, आलु जिरीको आलु कुहिसक्यो क्या हो, कुन खाले जस्तो छ। ए यो त कुहिन्छ होला, भरे खानुपर्छ यो। हाम्रो आलु यता पनि छ है, दसैँसम्म पुऱ्याउनु पर्छ।
गइरहेको छु।
कसरी पो काटिरहेको थिएँ है,
होइन, मलाई चाहिँ काट्न आउँदैन, खान मात्र आउँछ। तेल लगाउनु पर्छ अरे गाइस।
एउटै छ जस्तो छ, किरा एउटै
यसरी तेल लगायो भने चाहिँ यसको हातमा बस्दैन अरे।
के के रुच छ हौ गर्मीमा चाहिँ म त। गुन्दु काले
यस्तो यस्तो पनि मिठो हुन्छ है।
त्यो चाहिँ त्यो आफै खा।
होइन, मिठो हुन्छ हौ।
अत
यो किलोको 90 रुपियाँ 100 रुपियाँ भन्छन् यार, यो बोक्रै होला 6-7 रुपियाँ।
अत त चिलाएर माऱ्यो जुगाले केजीले झोकेर दिने रहेछ।
एकचोटि
यस्तो मात्र चाहिँ बेच्दैन रहेछ।
धोइन्छ कि वाउ, यम्मी यम्मी
कति मिनटको बनाउने?
यम्मी यम्मी।
कति मिनटको बनाएको?
यसमा त
यस्तो जति पनि हुन्छ। कता कस्तो चिलायो है जुगाले पुगेको
यो पनि पकायो, यम्मी यम्मी।
हुन्छ। मेरो सबै निकालेर राख्ने हो।
बिग्रिन्छ होला यसमा, यसरी चाहिँ बिग्रिन्छ होला नि। यमी यमी
खान अनि।
गाइस, एकदम मिठो छ,
पकाएर खान्छ नि त हो, पकाएर खाऊ।
एकदम मिठो छ गाइस। तपाईँहरू पनि किनेर खानु होला छ भने, छैन भने यसमै चित्त बुझाइदिनु होला।
बुन्देले जस्तो के अरे च्यालेन्ज गर भन्छ अनि पछि लुक्छ पो।
एकदम मिठो छ, तपाईँहरू पनि खान आउनु होला। भरेसम्म रहन्छ मेरो कोठामा।
भिडियो बनाएको 2-3 दिन पछि होइन। त केले टोकिरहेको छ क्या मलाई खुट्टामा?
एकदम मिठो छ, एकदम टेस्टीवाला छ। यो विशेष गरी पाउने चाहिँ यो कहाँ हो? यहाँ काभ्रेमा नि पाउँछ। काभ्रेमा मैले लिएर आएको थियो बनेपा, थाहा छ?
अनि बनेको म एउटै रुखमा कति फल्ने रहेछ यो त।
यसको वरिपरि के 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 अरे त्यो के टोक्ने किरा के भन्छ, खतरा किरा पर्छ।
केले हो कि के हो टोकिरहेछ।
त्यहाँ चाहिँ कहाँबाट आउँछ? यसको रुखतिर पो पाउँछ।
किरै के
के अरे के गाइस, तपाईँहरू आरामै हुनुहुन्छ होला। म त यो आरामै भएर त्यही भएर यो के गर्दैछु। मलाई एकदम मनपर्ने चिज हो, त्यही भएर आज किनेर ल्याएको।
पैसा चाहिँ दिदीले दिएको भन्।
दाइले राख्न दिएको भन्नु हो भयो है। यो खान सक्छ कि कचौरा खाएर
म यस्तो गर्मीमा त्यस्तो खाएर अनि कति रुचेको हो तिमीलाई त गर्मीमा है।
के रुच्यौ तैँले जस्तो भात एक एक थाल खाँदैन नि।
मैले भात खाएको छैन आज।
उसले अघि नै बाहिर गएर के के खाएर आयो भने कति रुचेको। फलफुल त रुचेको राम्रो बहिनी, यस्तो जस्तो बाहिरको जङ्क फुड खाएर आउँदैन। कम त जङ्क फुड खाएर आयो।
के खायो हौ?
के खान गयो?
केक, लेमन केक। अनि के खायो?
कस्तो
एउटा चिसो
सकेको
अनि भात, फ्राई राइस, अनि त्यस पछाडि फिङ्गर, फिस फिङ्गर, अनि के अरे
हो? यसले भन्दै जान्छ अहिले कति थरी खाएको भने।
cheese ball, chicken cheese ball.
अनि यहीँ रोटी तरकारी,
तरकारी त खाएन यहाँ।
रोटी अन्डा यो जान्छ जाँदैन।
प्याज खाने होला अब।
सो गाइस, तपाईँहरू आउनु होला। यो यसरी टिप्ने हो, यसरी आ गर्ने हो।
टिपेको त त्यो का टोका, त्यो टिपेको का।
खान्छु होइन गाइस।
यति मिठो। यसको मुखमा पानी आइसक्यो गाइस।
होइन, म धेरै खाँदैन।
खान्छ तर अलि
यसले दिनमा आप कति खान्छ भन्नु त गाइस? म आएदेखि मात्र 7-8वटा भ्याइसक्यो।
भएन।
भ्यायो ल, हिजो 3टा भ्यायो,
हिजो 3टा खाएँ, आज एउटा खाएँ, चारवटा।
अझै बाँकी छ रहेछ आज खानालाई।
चारवटा खाँदा चाहिँ के यति खाएको हुन्छ, चारवटामा 1 किलो हुन्छ।
म दिनमा 1 केजी खाएर अनि
दिनमा होइन नि त, हिजो र आज गरेर
म आजको त अझै बाँकी छ।
दिन गएको छैन। आज
आप खाना के अरे कम्पिटिसन गऱ्यो भने चाहिँ जित्ने छ यसले।
मैले जेमा नि जित्छु ल बहिनी, केमा जितेको छ अहिलेसम्म? पानीपुरीमा नि मैले जितेँ, नुडल्समा नि मैले जितेँ, केमा चाहिँ? Okay guys, thank you for watching my video. अब फेरि पनि अर्को भिडियो खानेकुराको भिडियो लिएर आउनेछु।
तपाईँहरू थुक्निनु हो।
अहिलेलाई यति नै भन्न चाहन्छु। Bye bye.
त्यो एकछिनसम्म त्यो
यम्मी यम्मी खाना आउनु होला। यो चाहिँ तपाईँहरूको लागि राखिदिन्छु।